पार्टीका बिल्लाधारी गुण्डाहरूको देखियो ताण्डव नाच। वाह वाह गृहमन्त्रीज्यू, वाह वाह प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ।
एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौं कुलमान लिएर आउनेछौँ।
एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुण्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुण्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वाह वाह गृहमन्त्रीज्यू, वाह वाह प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने खुलम खुला बिल्लाधारी गुण्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73 नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको
नेपालको श्रम ऐन 2074 को दफा 148 को उपदफा 1 मा व्यवस्था भए अनुसार के भनिएको छ भने कसैले अवकाश प्राप्त गरेको रोजगारी अन्त्य भएको 15 दिनभित्र भुक्तानी गर्नुपर्ने भनेर पारिश्रमिक सुविधा लगायत सबै। तर उदयपुर सिमेन्टको हकमा आजभन्दा 3 वर्ष अगाडि नै अवकाश प्राप्त गरिसकेका 103 जना अहिलेसम्म पनि कुनै सुविधा रकम पाएका छैनन्। जसमध्ये अशोक चौधरी, उपेन्द्र रखाल, देवी बजगाईको मृत्यु भइसकेको छ। साथै हेम कुमार दाहाल किडनी फेल भएर अस्पतालमा भर्ना छन्, तर उपचार गर्ने पैसा छैन, किनकि सरकारले पैसा दिइराखेको छैन। सिमेन्ट उद्योगमा काम गर्दै गर्दा त्यो धुवाँ, त्यो धुलो, त्यो हल्ला, त्यो आवाज सबैमा आफ्नो जिन्दगीको 35 वर्ष दिएकाहरूले अब के दिन बाँकी छ यो सरकारलाई? अनि पैसा फिर्ता पाउने वा पैसा पाउने, आफूले गरेको रोजगारीको मूल्याङ्कन अनुसार पाउनुपर्ने हक अधिकार किन पाइराखेको छैन? त्यसैले गर्दा हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौं कुलमान लिएर आउनेछौँ। धन्यवाद।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ला।
सम्माननीय सभामुख महोदय, तेस्रो विश्वमा मात्रै होइन सभामुख महोदय, समृद्ध र विकसित मुलुकमा पनि अपराध हुन्छ, तर समयभित्र कानुनको पन्जाले अपराधीलाई कटघरामा उभ्याउँछ र सजाय दिलाउँछ। यदि राज्यले अपराधीलाई सजाय दिलाउन सकेन भने त्यो समाजमा अरू अपराधीहरू पनि जन्मिन्छन् र झन्झन अपराध बढेर आउँछ। सभामुख महोदय, यस्तै अपराध यही फागुन 16 गते राति अन्दाजी 9 बजे रूपन्देहीको मायादेवी 2 डेङचहवा भन्ने गाउँमा दीपक लोध भन्ने व्यक्तिले आफ्नै सहोदर भाइलाई राकेश लोध भन्ने राजु लोधलाई गोली हानी हत्या गरेको छ। सभामुख महोदय, डरले राति गोलीको आवाज सुने पनि गाउँका कोही पनि मान्छे गएनन्। भोलिपल्ट बिहान बजारबाट उसको बाबुआमा आएपछि बल्ल बिहान प्रहरी त्यहाँ पुगेको छ। सभामुख महोदय, यसै घटनालाई मैले 22 महिना अगाडि त्यही वार्डमा पिपरावा भन्ने गाउँको अर्को घटनासँग, कर्तव्य जानकै घटनासँग जोड्न चाहे। त्यहाँ लास झाडीमा फेला परेको थियो। पुलिसमा किटानी दरखास्त उसको मृतकको आमाले दिँदा दिँदै पनि उल्टै परिवारलाई 22 महिना अगाडि थुनेर यातना दिएर निवेदन फिर्ता लिन सम्मको दबाब दिया थियो भन्ने कुरा छ। यदि त्यो बेलामा सही अनुसन्धान भएको भए सायद यो दोस्रो घटना घट्नेवाला थिएन। तर आजसम्म त्यो घटनाको अनुसन्धान पुरा भएको छैन, आजसम्म अपराधी फेला परेका छैन। मैले जेठ 2 गतेको 80 2/2 को 22 महिना अगाडिको कुरा गर्दैछु सभामुख महोदय। मूल अनुसन्धानबाट दिग्भ्रमित गर्ने काम।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, सरकारले संसद किनबेचमा लागेको भन्ने कुरा सुनिरहेछौँ। सत्ता गठबन्धनकै प्रमुख नेताले अध्यादेश पारित गराउन सरकारले यो काम गरिरहेको भन्ने आरोप लगाइरहेको छ। अहिलेको 21औं शताब्दीमा आधुनिक युगमा संसद किनबेचको कुरा लाजमर्दो छ। सिँगै संसदको अपमानित हुने विषयमा सम्मान्य सभामुख गम्भीर हुन जरुरी छ। आज सम्मानित संसदकै अपमान हुने गरी यो सम्प्रेषण भइराख्दा सरकारले यसको जवाब दिन जरुरी छ। होइन भने एउटा जिम्मेवार सांसदले यसरी भन्न मिल्छ कि मिल्दैन? मिल्छ भने यसमा कानुन लाग्छ कि लाग्दैन भने म विशेष आग्रह गर्न चाहन्छु। अहिले रौतहट आन्दोलित छ सभामुखज्यू। त्यहाँको स्थानीय प्रशासनले दोषीलाई निर्दोष, निर्दोषलाई दोष यसरी गरिरहेछ कि रौतहट अस्तव्यस्त छ। एउटा वृद्ध दलित गङ्गाराम बैठा बिना कारण निर्दोष मान्छेलाई फसाइएको छ। त्यहाँको स्थानीय डिएसपीको रिसबीको कारण ती अहिले थुनामा छन् र त्यसका परिवार लगातार धरनामा छन्। दलित अगुवाहरू आन्दोलित गरिरहेका छन्। यसमा सरकारको ध्यान आकर्षण म गराउन चाहन्छु। दलित गङ्गाराम बैठाको घटनामा उपस्थिति नै छैन भने पीडितहरूका ती गङ्गारामका परिवारको भनाइरहेका छन्। यदि त्यसमा संलग्नता छ भने संसदलाई जानकारी गराओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। रौतहटको गौरवको रूपमा रहेको राइस मिल केही भूमाफियाको मिलोमतोमा बेच्ने खेल भइरहेको छ र त्यसका विरुद्धमा गौर सिंहै गौर नै आन्दोलित छ। त्यो रौतहटको राइस मिल जो वर्षौंदेखि त्यहाँका मान्छेले सार्वजनिक उपभोग गर्दै आयो र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजीकै पहलमा त रोकिएको जग्गा पनि अहिले बिक्री हुने प्रक्रियामा अगाडि बढेको छ र रौतहटवासी चिन्तित छन्। विभिन्न पार्टीहरूले त्यसको विरोध गरिरहेछ। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र त्यो जग्गा रौतहटको गौरव हो, रौतहटको सार्वजनिक उपभोगको जग्गा हो।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, केही दिन पहिला मात्र इन्डिया उडिसामा भएको दुखदायी घटना सेलाउन नपाउँदै नेपालमै त्यस्तै प्रकृतिको घटनाबाट एकजना छात्राको ज्यान कठिन अवस्थामा जोगिएको छ। सभामुख महोदय, यही फागुन 4 गते Kathmandu University School of Medical Sciences अन्तर्गतको धुलीखेल हस्पिटलमा एमडी मनोचिकित्सा विभागमा अध्ययनरत रूपन्देही जिल्ला तिलोत्तमा 8 निवासी रचना पाण्डेले कलेजबाटै भएको चरम यातना सहन नसकी आत्महत्याको प्रयास गरिन्। उपचारपछि उनको ज्यान त जोगिएको छ, तर उनी अहिले घरमै विक्षिप्त अवस्थामा छिन्। सभामुख महोदय, उक्त घटनाको प्रमुख कारण सोही कलेजका मनोचिकित्सा विभागका शिक्षक तथा प्राध्यापकहरूको दुर्व्यवहार र गम्भीर लापरवाही हो भन्दै सो विभागमा अध्ययनरत सबै विद्यार्थीहरूले